नमस्ते सम्पूर्ण साथीहरू, डिजिटल सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई फोटोसप माध्यमबाट स्टुडेन्ट तथा टिचरको आइडी कार्ड कसरी बनाउने त्यो कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। फोटोसप ओपन गर्ने, न्यूमा जाने, त्यस पछाडि यहाँनिर चाहिँ फोटोमा क्लिक गरेर यो इन्चलाई मिलिमिटरमा सेलेक्ट गर्ने, त्यस पछाडि यसको विड्थ राख्ने 54 जति राख्ने, त्यस पछाडि हाइट भनेको 86 मिलिमिटर हुन्छ, यो पिक्सललाई 300 राख्ने, त्यस पछाडि क्रिएट गर्ने। अब यहाँनिर हामीले डिजाइन गरौँ। सबभन्दा यो सेप टुलबाट यो इलिप्स टुलमा जाने, त्यस पछाडि यहाँ सिफ्ट थिचेर सर्कल यहाँनिर बनाउने। बनिसकेको यसलाई फेरि कपी गर्ने, यसै गरेर। त्यसपछि यहाँनिर यो कलर चाहिँ सेलेक्ट गर्ने, यहाँनिर गएर छुट्टै कलर सेलेक्ट गर्ने, त्यस पछाडि ओके गर्ने, त्यसपछि अल्ट्रा ब्याक स्पेस थिचेर यिनीहरूको कलर चेन्ज गर्ने। त्यसपछि यहाँनिर यो लेयरहरू दुईटा छ, यो दुईटा मध्ये यो तलकोलाई माथि लाने, त्यसपछि यहाँनिर मिलाउने। यसरी चाहिँ आकर्षक डिजाइनको बनिसकेको छ। अब यहाँनिर फेरि सेप टुलमा जाने, रेक्टेङ्गल टुल सेलेक्ट गर्ने, यो कलर सेलेक्ट गर्ने अनि यस्तै राख्ने, ओके गर्ने। तल यो चाहिँ सूचना लेख्नको लागि चाहिँ यस्तो खालको डिजाइन बनाउने। अब यति गरिसके पछाडि चाहिँ यहाँनिर विवरण भर्न थाल्नुपर्छ। यहाँ टेक्स्ट टुलमा जाने, यस्तो सेलेक्ट गर्ने, यहाँनिर कन्ट्रोल भी गर्ने, केही पनि दिएको छैन कन्ट्रोल ए गर्ने, यो चाहिँ लेटरको कलरहरू चेन्ज गर्ने। फेरि यो टेक्स्ट टुलको मद्दतले यहाँनिर सेलेक्ट गर्ने, त्यस पछाडि कन्ट्रोल भी गर्ने, स्थान यिनीहरूको साइज अलिक थोरै घटाउने, यसको अलाइनहरू यसरी मिलाउने अनि यहाँनिर ओके गर्ने। त्यस पछाडि अब फेरि यहाँनिर म यहाँनिर कन्ट्रोल भी गर्छु ल, यसको साइज बढाउँछु, कन्ट्रोल ए गर्ने, त्यसपछि यसको कलरहरू चाहिँ हेरेर मिलाएर राख्ने। त्यसपछि यहाँनिर फोटो ल्याउने, फोटोको लागि यहाँनिर प्लेस एम्बेडेडबाट जाँदा पनि हुन्छ, यहाँनिर फोटो ल्याउने, त्यसपछि यहाँनिर यसको साइजहरू मिलाएर राख्ने टक्क यहाँनिर। त्यसपछि यो विवरण पनि यहाँ ल्याएर भर्ने, टेक्स्ट टुलको मद्दतले यहाँनिर कन्ट्रोल भी गर्ने, यसको कलरहरू मिलाउने, यहाँनिर म ब्ल्याक राख्छु। त्यस पछाडि यो चाहिँ यहाँनिर कलर चाहिँ यसरी मिलेर राख्ने। त्यस पछाडि यिनीहरूको बिचको ग्याप छ, यो ग्याप मिलाउनको लागि चाहिँ यसरी अलाइन गरेर राख्ने। अब यति गरिसकेपछि अरू विवरण पनि ल्याएर भर्ने यहाँनिर। फेरि अघिको जस्तै तान्ने, यहाँनिर कन्ट्रोल भी गर्ने, साइज कन्ट्रोल ए गर्ने, यहाँनिर साइजहरू मिलाएर राख्ने। यो बिचमा चाहिँ धेरै ग्याप छ, यो प्रोपर्टिजमा जाने, त्यसपछि क्यारेक्टरमा जाने, यो बिचको यहाँनिर यसरी मिलाएर राख्ने। त्यस पछाडि अब यहाँनिर चाहिँ प्रधानाध्यापकको बाँकी छ। यहाँनिर चाहिँ प्रधानाध्यापकको सिग्नेचर राखौँ। प्रधानाध्यापकको सिग्नेचर गर्ने ठाउँ। त्यस पछाडि यहाँनिर सूचनाको लागि सूचनामा लेखौँ। यहाँ सूचना मैले अलरेडी लेखिसकेको छु। यसलाई कपी गर्ने, यहाँ ल्याउने, त्यस पछाडि यहाँनिर टेक्स्ट टुल सेलेक्ट गर्ने अनि कन्ट्रोल भी गर्ने, पेस्ट गर्ने। देखाएको छैन, कन्ट्रोल ए गर्ने, यहाँ माथि कलरमा जाने र यहाँनिर कलर सेलेक्ट गर्ने। अब यसरी चाहिँ आकर्षक डिजाइनको चाहिँ विद्यार्थी तथा शिक्षकहरूको चाहिँ आइडी कार्ड बनाउन सकिन्छ। यसमा तपाईहरुले आफ्नै खालको चाहिँ डिजाइन पनि बनाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ विद्यालयको लोगो ल्याउन बाँकी रहेको छ। यहाँनिर लोगो, यहाँनिर टक्क लोगो लिएर राख्ने। यति गरिसके पछाडि चाहिँ लगभग यो परिचय पत्र चाहिँ डिजाइन भइसकेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो लाइक गर्न र कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।